हेर न त, हेर न उता, हेर न बाबु, हेर न उता, ऊ बाबु हेर उता, ऊ हेर बाबु।
बाबु। प्यारी प्रतिमा, कति खुसी छ है हाम्रो परिवार। तिमी कति सानो थियौ, कति कति चुलबुले थियौ, कति जिम्मेवार बन्दै आइरहेको छौ। समय र परिस्थितिसँग आजको 7 वर्षसम्म सँगै भइरहँदा कति धेरै कुराहरू सँगै साट्यौँ, कति धेरै पलहरू सँगै बाँच्यौँ। खुसी लाग्छ। तिम्रो त्यो चुलबुले दिन र आजको समझदार प्रतिमा धेरै फरक छ। तिमी जिम्मेवार भएकी छौ। आशा छ खुसी राख्न सकेको छु र विश्वास छ खुसी राखेको छु। सधैँ यी तस्बिर जस्तै खुसी अनि सुखी रहन सकियोस्, यही छ जन्मदिनको शुभकामना। सधैँ खुसी रहन सक, यही छ तिमीलाई तिम्रो जन्मदिनको शुभकामना। सधैँ सबै कुरामा, कुन कुरामा थिएन र तिमी मुस्कुराएनौ, मेरो कुन कुरामा साथ दिएनौ, हरेक कुरामा, हरेक बदमासीमा र हरेक बहादुरीमा सँगै साथ रह्यौ, सँगै मुस्कुरायौ, सँगै रमाउन सिक्यौ। मेरो खुसीमा मलाई मनपर्ने चिजहरू तिमीले मन पराउन सिक्यौ। मेरा लागि दुःख र कष्टसँग सहजै सजिलै साथ भइदियौ। म एक्लो भएको पलमा साथी बनिदियौ। मैले बलिदानी दिन चाहँदा सँगै बलिदानी दियौ र सहजै आफ्नो नाम परिवर्तन गरी मसँग आइदियौ। त्यसैले त हेर कति खुसी छु म। थाहा छैन हामीले कति समझदारी पुऱ्यायौँ र कति असमझदार रह्यौँ हामी। तर जति पनि समय हामीले अहिले सँगै बिताएका छौँ, ती समय सबै हरेक पल सम्झना योग्य छन्। हामी एउटै लगन गाँठोमा बाँधिरहँदा, मैले तिमीलाई सिउनोमा सिन्दुर भरिरहँदाका पलहरू सम्झना लायक छन् नि है। सायद तिमी पनि अहिले यी फोटोहरू हेर्दै मुस्कुराउँदै होली। थाहा छ तिमी नयाँ परिवारमा आयौ, नयाँ सदस्यहरूसँग घुलमिल हुँदैछौ, मलाई अर्को परिधिबाट चिन्दैछौ। हामी कति हल्लिएर आवारा भएर घुमेर हिँड्यो। जब दुईजना वैवाहिक सम्बन्धमा बाँधियो त्यसपछि नै जिम्मेवारीको बोध हुन थाल्यो। ती पलहरू सम्झिँदा हाँसो उठेर आउँछ, ती कुराहरू सम्झिँदा रमाइलो पनि लागेर आउँछ। तर हेर त, ती रमाइलोले नै जन्माएको परिवार त हो यो। कति खुसी छ, कति समृद्ध लाग्छ मलाई, सन्तुष्ट पनि, कति शालीन छ, कति सभ्य देखिन्छ हाम्रो परिवार। कति रमाइला छन् है ती पलहरू हामीले सिर्जना गरेका। तिमी सम्झन्छौ म कति खुसी थिएँ तिमीले खुसीको कुरा सुनाउँदा। हामी कति चञ्चले भएर कति बदमास गर्थेँ है म तिम्रो लागि। अनि सँगै भएर रमाउँदा सधैँ म भुइँमा खुट्टा रहन्थेन नि मेरो तिमीसँग खुसी हुन पाउँदा। तर अलिअलि दुःख पनि पायो नि, दुःख भयो नि, कति गाली गर्थ्यौ है। त्यही गालीले त हेर त आज आमा बनेकी छौ। तिमीलाई मम्मी भन्छ नि, कति राम्रो छ नि है। कि मन पर्दैन त्यही गाली गरेको सम्झिरहेछौ? मैले त सम्झिरहेको छु गाली गरेको, तर दुःख चाहिँ भयो अभियसली। त्यही दुःखले त तिम्रो मुहारमा यति मिठो, यति राम्रो, यति सुन्दर देखाउने हाँसो आएको छ। सोचेकी छौ ती पल र यी पलहरू कस्तो लाग्दैछ खै त्यो त थाहा छैन, तर मलाई चाहिँ तिमीसँग बिताएका अहिलेसम्मका यी पलहरू सबै सबै नै खुसी र सन्तुष्टिपूर्ण लाग्छ र यसरी नै सधैँ सँगै भई खुसी भएर हाम्रो राम्रो परिवार, सुखी परिवार, सानो परिवार साथ भएर साथ बिताउन सकियोस्। सधैँ चराको परिवारको जस्तो कहिले को कता कहिले को कता गोजेर भर्नका निम्ति सधैँ छुट्टिएर बस्न नपरोस्, सँगै हुन पाइयोस्। यही हो तिमीलाई जन्मदिनको शुभकामना। अनि धेरै कुरा भरे सुनिदेऊ, बुझिदेऊ, सम्झिदेऊ, सम्पूर्ण भगवान्हरूले सबै कुराहरू पुरा गरिदिउन्। तिमीलाई भगवान्को आशीर्वाद मिलोस्। तिमीलाई मतलब स्वार्थी भएर मलाई पनि सँगै दुईजनालाई एग्रिगेटमा मिलोस्। 25औँ वसन्तमा हिँड्दैछौ, सायद खुसी छौ होला, तिम्रो उमेर भने नरिसाउला। अनि अबको वसन्तहरू आकाश छुनु परिवारसँगै लिएर। मेरो तर्फबाट तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना प्रिया। खुसी रहनु, सुखी रहनु, शान्त रहनु, शालीन रहनु, भद्र रहनु। Have a nice year ahead, buddy. Love you.